नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। संसद भवनमा ढुङ्गा हान्न जानेलाई सरकारले गोली किन हान्यो भनेर प्रश्न नगर्नुहोस्। त्यहाँ जाँदा निसन्देह गोली हान्छ। म भएको पनि हान्थे, हान्नुपर्छ। मलाई यो ताजुब लाग्छ कि सिंहदरबार, राष्ट्रपति कार्यालय, अख्तियार सर्वोच्च जलाउन जानेलाई गोली किन हानेर मारिएन? यो प्रश्न हो नेकपा एमालेका 300 केन्द्रीय सदस्यमध्येकी एक रामकुमारी झाँक्रीको। नेकपा एमालेमा प्रवेश गर्ने तयारीदेखि नै नेत्री झाँक्रीको लय फेरिएको तपाई हामीलाई सबैलाई थाहा छ। अहिले उनलाई संसद भवन पस्न खोज्दा 22 जना जेनजी मारिएकोमा सन्तुष्टि देखिन्छ, तर बाँकी संरचना जलाउन गएकाहरूलाई गोली हानेर नमारिएकोमा ठूलो विस्मत छ। उनको भनाइको सार नै छ, आखिर तिनीहरूलाई गोली हानेर किन मारिएन? हाम्रो पनि यहाँ प्रश्न छ, संसद भवन पस्न खोज्ने, ढुङ्गा हान्न जाने 22 जनालाई गोली हानेर मारिएकै थियो त आखिर संसद भवन जल्नबाट किन जोगिएन? हामीलाई लिड गर्ने, हाम्रो समाजलाई लिड गर्छु भनेर राजनीतिमा आएकी नेत्री झाँक्रीको यो बेला ठुलो शोकमा छिन् उनी। शोकको कारण छ, आखिर तिनीहरूलाई किन गोली हानेर मारिएन, तिनीहरूलाई बाँच्न किन दिइयो? झाँक्रीलाई जेनजी युवा बाँचेकोमा, जीवितै रहेकोमा शोक छ, पीडा छ, दुःख छ। भदौ 23मा गोली हानेर जेनजी मारिएको घटनामा उनलाई कुनै शोक छैन। त्यो दिनको घटनामा उनी सन्तुष्ट देखिन्छन्, तर 24 गते जेनजी नमारिएकोमा उनको दुखेसो रहेछ। भदौ 24 गते दिनको 2 बजेसम्म यो देशका प्रधानमन्त्री झाँक्रीकै बा ओलीबा थिए। राजीनामा दिएपछि पनि राष्ट्रपति रामचन्द्र पौडेलले केयरटेकर प्रधानमन्त्रीको रूपमा उनैलाई तोकेका थिए। यसकारण झाँक्रीले यस्तो प्रश्न टेलिभिजनहरूमा आएर होइन, आफ्नै केन्द्रीय समिति बैठकमा अध्यक्षलाई तोकेर राख्नुपर्छ र भन्नुपर्छ, तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिलो दिन 22 जना मारिनै सक्नुभएको थियो, अर्को दिन 100-200 जेनजी किन मार्नु भएन? तपाईँले जेनजी नमारिदिँदा आज मेरो आत्मा भड्किने अवस्थामा पुगेको छ। भदौ 23 गते संसद भवनको गेटमा हातमा इँटा ढुङ्गा बोकेर प्रहरीतिर हान्न लागेका जेनजीलाई प्रहरीले गोली हानेर ठाउँको ठाउँ ढालेका दृश्य पनि तपाई हामीले देखेका छौँ। नेपाली समाजलाई नै रूपान्तरणको दिशामा लैजान नेतृत्व गर्न सक्छु भनेर राजनीतिमा आएकी रामकुमारी झाँक्रीलाई एउटा जानकारी दिइहाल्छु कि कुनै भौतिक संरचनामा ढुङ्गामुढा गर्न जानेलाई गोली हानेर मार्ने दुनियाँमा कतै पनि कानुन छैन। संसद भवनमा ढुङ्गा हान्नेलाई विश्वभर नै सुट एन्ड साइडको अर्डर हुन्छ भनेर नेकपा एमालेका अर्का विद्वान नेता सूर्य थापाले पनि केही अघि बोलेका थिए। संसद भवनको कुरा छोडौँ, अमेरिकाको व्हाइट हाउसमै कसैले ढुङ्गा हान्यो भने पनि सोझै गोली हान्ने आदेश दिइँदैन। सुरुमा गैर घातक बल प्रयोग गरिन्छ, ढुङ्गा हान्नेहरूलाई गिरफ्तार गरिन्छ। यदि ढुङ्गा हान्नेहरूका कारण कुनै मानवीय क्षति हुने अवस्था सृजना भयो भने मात्रै गोली हान्ने अनुमति दिइन्छ, त्यो पनि अन्तिम विकल्पको रूपमा। कसैले कुनै भौतिक संरचनामा ढुङ्गा हान्यो भन्दैमा सरकारी पक्षले जवाफमा ढुङ्गा हान्नेको ज्यानै लिने जङ्गली नियम दुनियाँमा कतै पनि छैन। यस्तो जङ्गली राज त झाँक्री र सूर्य थापाका ओलीबाले भदौ 23मा प्रदर्शन गरेका थिए। त्यही जङ्गली शासनले भदौ 24को घटना भएको। अब अलिकति चर्चा गरौँ एमाले अध्यक्ष केपी शर्मा ओली र जेनजी हत्या हुँदा गृहमन्त्री रहेका रमेश लेखकबारे। जाँचबुझ आयोगले लेखकलाई बयान दिन आउनु भनेर पत्र काटिसकेको छ। त्यसपछि पालो तत्कालीन प्रधानमन्त्री ओलीकै हो। सम्भवतः लेखक आयोगमा बयानका लागि पुग्नेछन्, तर ओलीले मलाई गोली ठोके हुन्छ, बयान दिन जाँदिन भनेका छन्। अनि बयान लिने हो भने आयोगलाई मेरै घर पठाइदिनु पनि भनेका छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो आयोग भनेको 7 जना मान्छेले बनाएको कुनै समिति होइन। जाँचबुझ आयोग ऐन 2026 बमोजिम बनेको वैधानिक जाँचबुझ समिति हो। यो ऐन राजा महेन्द्रकै पालामा बनेको भए पनि यिनै काङ्ग्रेस, एमाले, माओवादीहरूले पटक पटक संशोधन गरेर ऐनलाई परिष्कृत गरेका छन्। 50 साल, 66 साल र 75 सालमा यस ऐनमा संशोधन भएको छ। आफैले स्वीकार गरेर संशोधन गरेर प्रचलनमा राखेको ऐन बमोजिम गठन भएको आयोगलाई टेर्दिन, मान्दिन, यिनीहरू को हुन् र ओलीबाभन्दा ठुलो देशको ऐन हुन्छ र भन्ने हट एमाले अध्यक्ष ओलीमा देखिन्छ। एमाले अध्यक्ष ओलीलाई जाँचबुझ आयोग स्वीकार थिएन भने 75 सालमा ऐन संशोधन होइन, खारेज गरौँ भन्ने प्रस्ताव उनले किन लगेनन्? जबकि त्यो बेला ओली आफै प्रधानमन्त्री थिए, राष्ट्रपतिमा विद्या भण्डारी थिइन्। सरकारले निर्णय नगरी कुनै ऐन संशोधनका लागि संसदमा पुग्दा पनि पुग्दैन। अर्थात् जाँचबुझ ऐन संशोधन गर्ने पनि आफै, अनि त्यो ऐन मान्दिन, ऐन अन्तर्गत बनेको आयोग पनि गन्दिन, गणतन्त्रमा ऐन र संविधानभन्दा माथि केपी ओली हुन्छन् भन्ने भ्रम कसरी पलाएको? जबकि नेपालमा राजा पनि संविधान अन्तर्गत हुन्थे।
हाम्रो आग्रह के हो भने जाँचबुझ आयोग स्वीकार गर्न मन थिएन भने गठन हुने बित्तिकै यो आयोग खारेजीको माग लिएर अदालत जानुपर्ने थियो। तपाईँका कार्यकर्ताहरू गएकै थिए। आयोग खारेज हुनुपर्छ भन्ने तपाईँहरूको दलिल अदालतले स्वीकार नगरेको अवस्थामा त्यसलाई नमान्नुको अर्थ हुन्छ अदालतलाई पनि नटेर्नु हो। अहिले एमालेका अध्यक्ष केपी ओलीले ऐन मानिरहेका छैनन्, आयोग मानिरहेका छैनन्, अदालतको आदेश पनि टेर्दिन भनिरहेका छन्। आफू स्वयंले कुनै विधि पद्धति मान्न नपर्ने अनि उहाँले चाहेको विधि पद्धति चाहिँ बाँकी सबैले मानिदिनु पर्ने भन्ने चाहिँ के छ र? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा बालेन शाह निरन्तर राजनैतिक संवादमा व्यस्त रहेको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। विभिन्न दलका नेता, जेनजी प्रतिनिधि, पत्रकारदेखि कलाकारसम्मलाई बालेनले भेट गरिरहेका छन् र यसबीच वैकल्पिक शक्ति निर्माणमा केन्द्रमा रहेका बालेन र रवि बीच कहाँ कुरा मिलेन त्यो पनि रिपोर्ट मार्फत देखाउनेछौँ। वैकल्पिक नयाँ शक्तिहरूको एकतामा सकस भइरहेको अवस्थामा अपजस नबोकी चुनाव भाड्न काङ्ग्रेस एमाले क्रियाशील रहेको अवस्था पनि देखिन्छ। यी समग्र विषय आजको कार्यक्रममा लिएर उपस्थित भएका छौँ, त्यो देखाउनेछौँ। त्यस्तै 4 उपकरण खरिद गर्दा सुदूरपश्चिममा 4 करोड बढी भ्रष्टाचार भएको मामिला सहितको एउटा विशेष रिपोर्ट पनि देखाउनेछौँ। त्यस्तै युएईमा बिरामी भएर बिचलीमा परेका रामेछापका पूर्णबहादुर तामाङ सिधा कुरा जनतासँगको सहकार्यमा सहयोगमा सकुशल रूपमा उद्धार भएपछि नेपाल फर्किएको एउटा सुखद विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शकहरूले आफ्ना समस्या गुनासो राख्न पनि सक्नुहुन्छ, जसका लागि प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिन हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, एमालेसँग मिलेर काङ्ग्रेसी नेताहरू संसद पुनर्स्थापना गराउन जोड गरिरहेका छन्, तर काङ्ग्रेसका युवा नेता गगन विश्वप्रकाशहरू मौन छन्। यो मौनताको अर्थ उनीहरू चुनाव विरोधी कित्तामा उभिएको भन्ने हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 80%ले तालीमा र 20%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो मौनताको अर्थ उनीहरू चुनाव विरोधी कित्तामा उभिएको भन्ने हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। 80 वर्षका शेरबहादुर देउवाले चुनाव लड्ने तयारी गरिरहँदा 55 वर्षका विश्वप्रकाश शर्माले चुनाव नलड्ने घोषणा गर्नु स्वाभाविक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, भाइ हो तिमीहरू मिल्यौ भने बाईपङ्खी रेलमा, मिलेनौ भने नक्खु जेलमा। कवि अर्जुन पराजुलीले वैकल्पिक राजनैतिक शक्तिहरू आपसमा मिलेर चुनावमा जाउन् भन्ने शुभेच्छा सहित लेखेको यो छोटो कविताकै भावमा अहिले नेपाली समाज छ, जो माथि जनताले आशा र भरोसा गरेका छन्। त्यस्ता केही राजनैतिक पात्र आपसमा मिलेर फागुन 21 को चुनावमा जानुपर्छ भन्ने जनभावना छ। मिल्न त मिल्ने, तर कसरी? रासोपाले बालेन शाहलाई भनेको छ, पार्टीको तर्फबाट तपाईँ प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चुनावमा आउनुहोस्। बुझिएसम्म बालेनको जवाब छ, पार्टीले मलाई प्रधानमन्त्री बनाउने हो भने पार्टीमा मेरो हिस्सेदारी हुनु पर्यो नि। हिस्सा त दिने, तर आफूले बनाएको पार्टीको सर्लक्कै हिस्सा बालेनलाई दिँदा आफ्नै पार्टी भाँडभैलो हुने जोखिम। जनदबाब चाहिँ यस्तो छ कि रवि, बालेन, कुलमान अहिले नै मिलिजाउन् भन्ने छ। हेरौँ यो विशेष रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह दुवैजना पुराना राजनीतिक दल र नेताहरूप्रति असन्तुष्ट जनताले खोजेका प्रतिनिधि हुन्। उद्देश्यमा समानता देखिए तापनि शैली, स्वभाव र नेतृत्व दृष्टिकोणमा यी दुवैबीच ठूलो अन्तर देखिन्छ। पहिले यी दुई प्रभावशाली पात्रको व्यवहार, आचरण र नेतृत्व शैलीको चर्चा गरौँ। रवि बहिर्मुखी र संवादमुखी स्वभाव, बालेन अन्तर्मुखी र कम बोल्ने। रवि मिडियामा खुलेर बोल्ने, जनभावना क्यास गर्न खोज्ने। बालेन मिडिया र सार्वजनिक मञ्चमा नजाने, सामाजिक सञ्जालमा मात्रै सक्रिय, प्रत्यक्ष प्रश्न उत्तर र जनतासँग आत्मीय संवादमा नजोडिने।
रवि कहिलेकाहीँ आवेग र उत्तेजनामा प्रतिक्रिया दिने, बालेन कहिलेकाहीँ आवेग र उत्तेजनामा प्रतिक्रिया दिने। रवि जनआक्रोश र सामाजिक मुद्दालाई प्राथमिकतामा राख्ने नेता, बालेन प्राविधिक सोच भएको नेतृत्व। रवि भावनात्मक समर्थन उच्च, बेला बेलामा भिड ध्रुवीकरण पनि हुने। बालेन काम गर्ने मेयरको छवि, युवा र सहरी वर्गमा विशेष प्रभाव, मौन तर जहाँ पाइला टेक्यो त्यतै प्रभावशाली उपस्थिति। कहिलेकाहीँ आवेग र उत्तेजनामा प्रतिक्रिया दिने बाहेक अन्य व्यवहार, आचरण र नेतृत्व शैलीको मामिलामा यी दुई पात्र बिल्कुल फरक लाग्छन्। दुई फरक धारका यी पात्र साँच्चै एउटै राजनैतिक यात्रामा अघि बढ्न सक्लान् त भन्ने स्वाभाविक जिज्ञासा पनि पैदा भएको छ। तर पछिल्लो समय यी दुई बीच भइरहेको संवाद र छलफलपछि राजनैतिक सहकार्यको सम्भावनाबारे बहस भने सुरु भएको छ। फागुन 21 मा तोकिएको चुनाव नजिकिँदै गर्दा नेपाली राजनीतिमा आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने प्रयासमा रहेका यी दुई प्रभावशाली पात्रहरूबीच बेला बेला निरन्तर छलफल र संवाद भइरहेको छ। रवि लामिछाने थुनामुक्त भएपछि बालेन र उनीबीच दोस्रो पटक भेट भइसकेको छ। सोमबार राति करिब 6 घण्टा लामो छलफल गरेका यी दुवैजनाले बिहिबार फेरि 2.5 घण्टा छलफल गरे। तर हालसम्म दुवैबीचको छलफलले कुनै निचोड निकाल्न सकेको छैन। बालेन र रवि बीचको पहिलो भेटलाई रासोपाका नेताहरूले सुखद सुरुवातको रूपमा अर्थ्याएका थिए। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर रासोपा अघि बढ्न तयार रहेको चर्चा पनि भएको थियो। तर उक्त भेटमा दुवैबीच शक्ति बाँडफाँडबारे स्पष्ट कुरा नभएको जनाइएको छ। मंगलबार तारिख बुझ्न चितवन पुगेका रविले पनि संवाद त्यस चरणमा प्रवेश गरि नसकेको प्रतिक्रिया दिएका थिए।
सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो होला।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ। हामी तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न,
यद्यपि पहिलो भेटमा दुवैजना कसरी मिलेर अघि बढ्ने भन्ने बारे मंगलबारसम्म रासोपाले ठोस धारणा पठाउने सहमति भएको जनाइएको छ। तर बुधबार बिहानसम्म रासोपाबाट ठोस प्रस्ताव नआएपछि बालेनले आफ्नै नेतृत्वमा राजनैतिक दल सक्रिय बनाउने लक्ष्यका साथ सक्रियता देखाएका हुन्। उनले निर्वाचन आयोगमा लौरो चुनाव चिन्ह लिएर दर्ता भएको देश विकास पार्टीमा आफूले नेतृत्व लिने र रासोपा बाहेकका दल र मानिसहरूलाई समेट्ने प्रयास सुरु गरे। यसका लागि उनले बुधबार राति अबेरसम्म विभिन्न राजनैतिक दलका नेता, पूर्व कर्मचारीदेखि कलाकार र पत्रकारहरूसम्म छलफल र परामर्श गरे। राप्रपा नेता ज्ञानेन्द्र शाही, डाक्टर भगवान कोइराला, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, अभियन्ता सागर ढकाल, पूर्व सचिव भीम उपाध्याय, पूर्व विवेकशील साझाका नेता मिलन पाण्डे, कलाकार निश्चल बस्नेत लगायतका 30 भन्दा बढी व्यक्तिहरूसँग मध्यरातसम्म बालेन छलफलमा सहभागी थिए। बालेनसँग मध्यरातमा भेट गरेका मध्ये एक राप्रपाका नेता ज्ञानेन्द्र शाहीले सिधा कुरा जनतासँगलाई बताए अनुसार बालेनसँग रासोपाले राजनैतिक हिस्सेदारीका मामिलामा ठोस कुरा गरेको छैन। बालेनले आफ्नो हिस्सेदारी टुङ्गिए मात्रै रासोपासँग सहकार्य सम्भव हुने बताएको शाहीको प्रतिक्रिया छ। राजनैतिक संवादमा व्यस्त बालेन भेट्नेहरूको लर्को, रविसँगको दोस्रो भेट पनि निष्कर्षविहीन। बिहिबार बिहान 11 बजेदेखि बालेन आफ्ना सहयोगी कुमार बेनको ललितपुर स्थित निवासमा विभिन्न व्यक्तिहरूसँग छलफलमा जुटे। बालेनले बोलाएपछि उनलाई भेट्न विभिन्न दलका नेतादेखि जेनजी प्रतिनिधिहरूसम्मको कुमार बेनको घरमा लर्को देखियो। सो क्रममा नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा पनि भेटका लागि पुगेका थिए। बालेनसँगको भेटपछि उनले देशलाई निकास दिने विषयमा छलफल भएको प्रतिक्रिया दिएका छन्। त्यसपछि राजसभाका सभापति रवि लामिछाने पनि बालेनलाई भेट्न पुगे। रवि र बालेनबीच भेट भइरहँदा बाहिर जेनजी अगुवा सुदन गुरुङ गेटमा ताला लगायौं, सहमति नभएसम्म खोल्दैनौँ भनिरहेका थिए।
ल, हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनाले होइन। हामी चाहिँ यहाँ अब गार्ड, कोही पनि भित्र छिर्दैन, कोही पनि बाहिर छिर्दैन, दुवैजना थुनिदिएको, मिलेर मात्र आउँछ, नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, दुईजना यत्तिकै हो।
नमिलेसम्म नछाड्ने सुदन गुरुङको दबाव लगत्तै बालेनबीच 2.5 घण्टा छलफल गरेर रवि बाहिर निस्किए। दुवैबीचको दोस्रो भेट पनि निष्कर्षविहीन नै टुङ्गियो। रविलाई सञ्चारकर्मीले के सहमति भयो भनेर प्रश्न गरेका थिए। जवाफमा उनले मेरो अनुहारले के भन्छ भन्दै प्रतिप्रश्न गरेका थिए। प्राय सञ्चार माध्यमले सोधेका प्रश्नको जवाफ खुलेर दिने उनी बोल्ने मुडमा देखिएनन्।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखिन्छ।
हस् ल, धन्यवाद। हस्।
साइडबाट।
यसबीच डाक्टर अमरेश कुमार सिंहदेखि गतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई पनि बालेनलाई भेट्न पुगेका थिए। बालेनसँगको भेटपछि बाबुरामले नयाँ र वैकल्पिक शक्तिहरू मिलेर जान सुझाएको प्रतिक्रिया दिएका छन्।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि
सबै मिल्नुपर्छ, विचार र एजेन्डा त्यसमा मेरो सहयोग हुन्छ।
सर
म सुझाव लाग्दिनँ, म
तपाईँको भूमिका के रहन्छ डाक्टर साहब?
बिहिबार जेन्जी समूहसँग पनि बालेनले छलफल गरे। जेन्जीहरूसँगको छलफलका क्रममा उनले म पार्टी राजनीतिमा आए, अब सहकार्य गरौँ, सबै जेन्जी एक भएर आउनुहोस् भनेका थिए। बालेन, रवि र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङबीच फेरि भेटवार्ता हुने बताइएको छ।
परम्परागत राजनीतिक शक्ति काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूलाई चुनौती दिन वैकल्पिक भनिएका नयाँ राजनीतिक दलहरू एउटै छातामुनि आउनुपर्छ भन्नेमा वैकल्पिकहरूकै सहमति छ। तर त्यो छाता समाउने चाहिँ मै हुनुपर्छ भन्ने महत्त्वाकांक्षा वा लालच सबैमा देखिन्छ। सभापति हुन पाउनुपर्छ भन्ने कुलमान घिसिङको चाहनाले रासोपासँग उनको कुरा मिलेन। उज्यालो नेपालको जन्म भयो। जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुन नपाएको झोकमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह जेनजी शहीदहरूलाई श्रद्धाञ्जली दिन आर्यघाटमा पनि पुगेनन्, तर उनलाई भेट्न उनका सहयोगी कुमार बेनको ललितपुर स्थित घरमा वैकल्पिक राजनीतिक शक्तिहरूको लर्को लाग्यो। रवि, बालेन, कुलमानहरू किन एउटै दल बनाएर चुनावमा जाँदैनन् त? यहाँ पनि महत्त्वाकांक्षाले स्थान पाएको छ। रवि र बालेनबीच सोमबार राति भएको 5 घण्टा लामो छलफलमा आधा आधा कार्यकालका सम्बन्धमा पनि छलफल भएको बताइयो। यस्तो आधा आधा कार्यकाल 9-9 महिने प्रधानमन्त्रीको उपहार त काङ्ग्रेस, एमाले, माओवादीले दिएकै थिए। फेरि त्यस्तै लालची नेताहरूको शासन हामीलाई किन चाहियो त? एकातिर काङ्ग्रेस, एमाले चुनाव भाड्ने न्यु के हुन सक्छ भनेर खोजीमा लागेका छन्, अर्कोतिर वैकल्पिक राजनीतिक शक्तिहरू चुनाव हुने पुरापुर विश्वासमा ध्रुवीकृत भइरहेका छन्। हेरौँ यो अर्को रिपोर्ट।
प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू चुनावको वातावरण नबनेको र संसद पुनर्स्थापना हुनुपर्ने अड्डी कसेर फागुन 21 को निर्वाचनलाई हुन नदिने वा पछि धकेल्ने रणनीतिमा छन्। तर चुनाव हुन्छ भन्ने पूरा भरोसामा वैकल्पिक भनिएका नयाँ राजनैतिक दलहरू चलायमान भइरहेका छन्। जेलमुक्त भएपछि रासोपाका सभापति रवि लामिछानेले राजनैतिक क्रियाकलापलाई रफ्तारमा अघि बढाएका छन्। यही गतिमा आश्चर्यजनक ढङ्गले काठमाडौँका मेयर बालेन्द्र शाह पनि अघि बढेका छन्। नेपथ्यमा बसेर जेन्जी आन्दोलनलाई सघाएका मेयर शाह जेन्जी शहीदहरूलाई श्रद्धाञ्जली दिन आर्यघाटमा पनि गएका थिएनन्। अहिले उनले राजनीतिक मुभ गर्न खोजेपछि सल्लाह दिन वा छलफलमा जुट्नेहरूको लर्को लागेको छ। बालेनको राजनीतिक पहिचान स्वतन्त्र भन्ने नै छ, तर लौरो चुनाव चिन्हमा देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता छ। बालेनको विश्वास पात्रहरूको नाममा दर्ता भएको देश विकास पार्टीलाई नै पुनर्गठन गर्ने वा कसरी सहकार्य गर्ने भनेर बालेन छलफलमा जुटेका छन्। कतिपयले बालेनलाई उनकै कार्यालयमा जाँदा पनि भेट्न पाउँदैन थिए। मेयरको चुनावको बेला सहयोग गर्नेहरूबाटै टाढिएका बालेन दुई दिन यता सक्रिय भएका छन्। सबैभन्दा अनौठो त उनको एक कलको भरमा रासोपाका सभापति रवि लामिछानेदेखि समाजका अन्य प्रतिष्ठित व्यक्तिहरू समेत उनका सहयोगी कर्मचारी कुमार बेनको ललितपुरको कुपन्डोल स्थित घरमा पुगेका छन्। काठमाडौँको मेयरमा अप्रत्याशित र चमत्कारकै शैलीमा निर्वाचित भएपछि बालेनलाई सम्भावना बोकेका युवा नेताको रूपमा समाजले बुझेको छ। तमाम कमजोरीका बावजुद उनको प्रभावलाई स्वीकार गर्दै बुधबार अबेरसम्म डाक्टर भगवान कोइराला, राप्रपाका नेता ज्ञानेन्द्र शाही, युवा अभियन्ता केपी खनाल, जेन्जी नेत्री रक्षा बम, सागर ढकाल, पूर्व सचिव भीम उपाध्याय, पूर्व विवेकशीलका नेता मिलन पाण्डे, कलाकार निचल बस्नेत, पत्रकार ऋषि धमला, संचार उद्यमी कैलाश सिरोहिया, रेशम चौधरी लगायत पुगेका छन्। बिहिबार पनि बालेनका कर्मचारी कुमार बेनको घरमा नेताहरूको लर्को लाग्यो। बिहिबारको भेटघाटमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, रासोपा सभापति रवि लामिछाने, अमरेश कुमार सिंह आदिले छलफल गरे। पछिल्लो गतिविधिबाट बालेन अब स्थानीय स्तरको राजनीति छाडेर केन्द्रको राजनीतितर्फ अघि बढेको संकेत गर्छ। तर उनी आफै छलफलका लागि दौड लगाइरहेका छैनन्। आफैलाई राजनीतिको केन्द्रमा राखेर अरूलाई छलफलका लागि बोलाइरहेका छन्। रासोपाले प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सार्ने कुरा प्रचारमा ल्याए पनि यो कुरामा बालेन विश्वस्त हुन सकेका छैनन्। उनले रासोपामा 50% को हिस्सेदारी खोजेर आफ्नो पोजिसन सुरक्षित गर्न खोजेका छन्। तर बालेनको यस्तो चाहना पूरा गर्दा रासोपा आफै खलबलिने अवस्थामा पुग्छ। जेलमै रहँदा पनि रवि लामिछानेले पार्टी सभापति छाडेनन्। चुनाव प्रतिस्पर्धा गर्न नपाए पनि पार्टीको कमान आफ्नै हातमा राख्ने चाहना रविमा देखिन्छ। सांसद र प्रधानमन्त्रीको दौडमा रवि एक कदम पछाडि सरिसकेपछि प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सार्ने कुरा रासोपाका नेताहरूले गरिरहेका थिए, तर यस्तो कुरा पनि सहमति हुन सकेन। यता उज्यालो पार्टीका कुलमान घिसिङले बिहिबार मात्रै वैकल्पिकहरू एकै ठाउँमा आउँछौँ भनेका छन्।
चुनाव जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो।
रवि, बालेन र कुलमान आपसमा मिल्दा पनि प्रधानमन्त्रीको उम्मेद्वार कसलाई बनाएर चुनावमा जाने भन्नेमा सजिलै सहमति हुने देखिँदैन। किनभने विद्युत प्राधिकरणदेखि हाल 3 मन्त्रालय सम्हालेर सुधारका कैयन काम गरेका कुलमानले आफैलाई प्रमाणित गरिसकेका छन्। उनको उद्देश्य प्रधानमन्त्री भएर अघि बढ्नेछ। यता काठमाडौँको मेयर छाडेर चुनावमा गएपछि बालेनको लक्ष्य पनि प्रधानमन्त्री नै हुने निश्चित छ। रासोपाको देशव्यापी सञ्जाल बनिसकेको छ। उज्यालो पार्टी सुरुवाती चरणमै छ। बालेनका चाहिँ देशभर फ्यान मात्रै छन्। औपचारिक कुनै संगठन वा नेटवर्क छैन। यी तिनै पक्षका केही सबल र केही दुर्बल पक्ष दुवै छन्। यिनीहरू आपसमा मिल्न सक्दा नयाँ वैकल्पिक राजनैतिक शक्तिहरू निर्माण हुने कुरामा कुनै शङ्का छैन। फागुन 21 को चुनावलाई ध्यानमा राखेर भइरहेको यो दौडधुप र क्रियाशीलताले मुलुक चुनावको मुडमा गइसकेको देखाउँछ। तर प्रमुख राजनैतिक शक्तिहरू आफूमाथि दोष नलाग्ने गरी चुनाव बिथोल्ने वा धकेल्ने रणनीतिमा देखिन्छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही दिन अघि वैशाखमा चुनाव गराउँदा उपयुक्त हुने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस र एमालेका बहुमत पूर्व सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालतमा रिट दायर गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा चुनावको पक्षमा खुलेका छन्, तर उनले संसद पुनर्स्थापनाका लागि आफ्नै पार्टीका नेताहरू अघि सर्दा त्यसको विरोध गरेका छैनन्। सार्वजनिक खपतका लागि गगनको बोली एउटा छ, पार्टीभित्र भिन्न छ भन्नेहरू पनि धेरै छन्। चुनाव बिथोलेको अब्जस बोक्नु नपर्ने गरी काङ्ग्रेस एमाले सक्रिय भएका छन्, जसलाई केही जेनजी नेताहरूले पनि चुनाव हुन दिँदैनौँ भनेर साथ दिइरहेका छन्। बिहिबार मात्रै 11औं महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्, राष्ट्रपति प्रधानमन्त्रीले चुनावमा जानुपर्छ भन्नुभयो, मैले चुनावको वातावरण खोइ भने।
राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको? वातावरण बनेको छैन, वातावरण बन्ने सम्भावना पनि छैन। अहिले चुनावको सम्भावनै देखिँदैन।
चुनाव हुने वातावरण तयार छैन भन्ने एउटै मात्र पार्टी अहिले एमाले हो। काङ्ग्रेसी नेताहरू समेत चुनाव हुने वातावरण छैन भनिरहेका छैनन्। चुनावको वातावरण नभएको पनि भन्ने अनि समानुपातिक सांसदका उम्मेद्वारहरूको सर्ट लिस्ट तयार गर्ने काम एमाले एकसाथ गरिरहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार एमाले चलिरहेको छ। यसले एमाले चुनाव चाहेको संकेत गर्छ। अर्कोतर्फ चुनावको वातावरण नबनेको भन्ने पार्टीका नेताहरूको दाबीले एमाले चुनावसँग खुसी छैन भन्ने पनि संकेत गर्छ।
दर्शकहरू, नयाँ र वैकल्पिक राजनीतिक शक्ति हौँ भन्नेहरू अहिले एउटै छातामुनि आउनुपर्ने जनदबाव छ, त्यो प्रयास पनि भइरहेको छ। यस्तो प्रयास भइरहँदा निरन्तर संवादमा रहेका काठमाडौँ महानगरका प्रमुख बालेन शाहलाई भेट्नका लागि राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि पुगेका थिए। उक्त भेटमा के के संवाद भए, भेटको अन्तर्वस्तुबारेको संवाद हामीले आज उनीसँग गरेका छौँ। प्रस्तुत छ यो संवाद। नयाँ र वैकल्पिक राजनीतिक शक्ति हौँ भन्नेहरू अहिले एउटै छातामुनि आउने प्रयासमा देखिएका छन्। हिजो त तपाईँको पनि बालेन शाहसँग भेट भयो, उहाँहरू एक भएर निर्वाचनमा जाने सम्भावना देख्नुहुन्छ?
अनि त्योभन्दा अर्को विकल्प छैन होइन। अब यो चाहिँ हामीले अब यतिखेर मुलुकले एउटा निकास खोजिराखेको छ यो लामो समयको प्राप्तिपछि होइन। 2046 सालभन्दा पछाडि हामी जन्मिँदाखेरिका मान्छेहरू, हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। ल भन्नुहोस् न, मुलुकले यो देश कसरी विकास हुन सक्छ भने यो एउटा ठुलो अपर्च्युनिटी आएको छ, एउटा ठुलो अवसर हो। यतिखेर चाहिँ कसैले पनि केही नभनिकन चाहिँ एउटा लामबद्ध यात्रामा सुरुवात हुनुपर्छ हो। यसका केही टेक्निकल पाटोहरू छन्, टेक्निकल इररहरू छन् होइन, तिनीहरूलाई साथमा लिने भन्ने पाटो अर्को विषयवस्तु छ। तर अहिले चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामी चाहिँ एकजुट हुनु सिवाय अर्को विकल्प छैन। अब यसका लागि दलसँग एकता गर्ने हो कि व्यक्ति व्यक्ति बिचमा एकता गर्ने हो कि के गर्ने हो, यसका धेरै तपाईँहरूको अप्सनहरू छन्, त्यो अप्सनमा छलफल गर्नुपर्छ।
बालेन शाहसँगको कुराकानीका क्रममा तपाईँले मार्क गरेको कुरा के हो? उहाँ रासोपासँग मिलेर चुनावमा जानु होला त्यस्तो लाग्छ तपाईँलाई?
अब यो रासपा र रासपा राप्रपादेखि लिएर कुनै दलको विशेष कुरा होइन यो होइन।
कुरा चाहिँ कहाँनिर हो भने वैकल्पिक राजनीतिक शक्तिहरू एकजुट हुने तरिकाहरू धेरै छन्। एउटा दल दल बिचको तपाईँको राष्ट्रिय एकताको कुरा होला, एकता गरेर जाने पनि कुरा हुन्छ गठबन्धन गरेर, होइन। अर्को चाहिँ के होला भने व्यक्ति बिचको कुरा होला। अब रासपा एउटा वैकल्पिक शक्ति हो, होइन, रासपासँगको छलफल होला। रासपा मात्रै वैकल्पिक शक्ति होइन फेरि, होइन, अब अन्य पनि वैकल्पिक शक्ति छन्। अब रासपा र अब अहिले राप्रपाकै कुरा गर्ने हो भने कति फरक छ त? रासपाले 8वटा सिट जितेको, हामीले 7वटा जिते हो, होइन।
हजुर।
त्यो भए हुनाले वैकल्पिक शक्ति रासपा मात्रै हो भन्ने कुरा होइन हो। एउटा वैकल्पिक शक्ति पछिल्लो पटक उदायो, एउटा नयाँ पार्टी हो, यो कुरामा मान्न सकियो, तर रासपा मात्रै वैकल्पिक शक्ति होइन।
रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सार्ने भनेको छ उहाँलाई, यता बालेन शाह चाहिँ तपाईँहरूसँग पनि संवादमा हुनुहुन्छ, खास कुरा के हो बताउनुहोस् त।
अब त्यो खास कुरा के हो भने प्रधानमन्त्रीका लागि अगाडि सार्यो भनेर रासपाले मौखिक भन्ने होइन, त्यो रासपाको कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने कुरा होला, होइन। त्यो कहीँ कतै गरेको देखिँदैन। प्रधानमन्त्रीमा अगाडि सार्छौँ भन्दाखेरि अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा होइन, यो रासपाका साथीहरूले बुझ्न आवश्यक छ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरो भइदिएको भए अब बालेन्द्र शाहलाई, उहाँलाई मेयर साहबलाई तपाईँको अब प्रधानमन्त्रीका लागि राखे पनि हुन्थ्यो। यो त संसदीय व्यवस्था हो। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार हो भन्ने, तर भोलि संसदीय व्यवस्था, भोलि संसदीय दल अर्कै मान्छे नेता बन्यो भने त्यसपछि के हुन्छ? नेपालको संविधानको दफा 76लाई त हामी सबैले अध्ययन गर्नुपर्छ, धारा 76लाई, होइन र? नेपालको प्रधानमन्त्रीको उम्मेदवार हुनका लागि त संसदीय दलको नेता हुनुपर्छ, त्यतिकै प्रधानमन्त्रीको उम्मेदवार बन्न पाइँदैन।
हजुर
यो कुरो चाहिँ केटाकेटीले बुझेका छैनन्, त्यस्तो व्यवहार चाहिँ गरिदिनु भएन, बुझ्नुभयो? अब त्यसका लागि त संसदीय दलमा तपाईँको प्रधानमन्त्रीको उम्मेदवार बनाउने नै यदि राष्ट्रपाको लक्ष्य र उद्देश्य हो यदि भनिसकेपछि अब तपाईँको त्यसका लागि त तपाईँको सांसदहरू पनि अब बनाउनु पर्ला, समानुपातिकको टुङ्गो पनि लगाउनु पर्ला, होइन? अब भोलि प्रत्यक्ष निर्वाचित सांसदको कुरा पनि गर्नु पर्ला। अब बालेन्द्र शाह संसद दलको नेता हुन सक्छ नि सक्दैनन् त यहाँभन्दा पछाडि, चुनाव पछाडि, होइन?
हजुर।
संसद दलको नेता हुनका लागि जनताले भोट हाल्ने होइन, त्यहाँ भएका सांसदले भोट हाल्ने कुरा हो, होइन? त्यो भए हुनाले मौखिक रूपमा त्यो बाहिर भने सभापतिजीले भन्नुभएको छैन। अब केही साथीहरूले त्यो हल्ला चलाउनु भएको छ, त्यसको आधिकारिक पुष्टि छैन। अब आधिकारिक पुष्टि भयो भने त्यसमाथि अब सोच विचार गर्न सक्ने र सबैजना एकीकृत हौँ भन्ने हो। विभिन्न राजनीतिक दल, विभिन्न पार्टी सङ्गठनहरू सबै एकीकृत बनाउँ भन्ने हो कि।
विशेष गरेर तपाईँसँगको कुराकानी चाहिँ के कुरामा केन्द्रित भयो?
मेरो चाहिँ के भने युवा साथीहरू एकजुट बनाउँ, होइन? जसरी हुन्छ बनाउँ। अब कोही मेयरहरू भएको छौँ, कोही स्थानीय तहको प्रमुख भयौँ, होइन? कोही गाउँपालिका अध्यक्ष भयौँ, कोही प्रतिनिधि सभाको सांसद भयौँ, कोही फरक पार्टीमा छौँ, कोही फरक पार्टीमा छौँ। आवश्यक परे पार्टी बिचमा कोलाबोरेसन गरौँ, नभएपछि तपाईँको युवा शक्तिहरू बिचमा कोलाबोरेसन, विभिन्न छलफल र मोडलमाथि छलफल गरौँ र एउटा नयाँ शक्तिको निर्माण गरौँ। हामीलाई अहिले को कुन पद भन्दा पनि अहिले हामीलाई चाहिएको के छ भने देशलाई निकासको बाटो छ, देशलाई नयाँ नेतृत्वको आवश्यकता छ। र अर्को के छ भने अहिलेको हाम्रो संसदीय लडाइँमा, अब हुने चुनावको लडाइँमा अब जम्मा दुईटा कुरा छ, नयाँ युवा पुस्ता भर्सेस पुराना बुढा पुस्ता। एक हिसाबले भन्ने हो भने पटक पटक सत्तामा धारण गरेका, विभिन्न भ्रष्टाचारको आरोप लगाएका ती मान्छेहरूको विरुद्धमा नयाँ युवा साथीहरू भर्सेस यो हुनेवाला छ। अनि नयाँ युवा साथीहरू चाहिँ हामी बलियो बनेनौँ भने उनै पुराना फेरि पार्टी र पुराना दलहरूका नेताहरू, तिनै नेताहरू जसले तपाईँको जेनजी हत्याकाण्ड मचाए, जसले देशमा अहिलेसम्म यत्रो अराजकता गरेर देशलाई बेरोजगारीतिर धकेले, उनै अनुहारहरू फेरि दोहोरिने अवस्था हुन सक्छ। त्यो गर्नुभन्दा पनि अहिले हामीले चाहिँ के गरौँ भने युवा साथीहरू सब मिलेर एकजुट बनेर 165वटा निर्वाचन क्षेत्रमा दबदबाका साथ अगाडि बढ्ने, यदि रणनीतिका साथ विभिन्न पार्टीहरूसँग अलायन्स गर्ने, विभिन्न दलहरूसँग अलायन्स गर्ने, विभिन्न व्यक्तिहरूसँग तपाईँ सङ्गठित बनाउने, यो मुद्दाका साथ अगाडि हामी यदि गयौँ भने बल्ल हाम्रो नयाँ शक्ति निर्माण गर्ने सपना पुरा हुन्छ, वैकल्पिक शक्ति युवा नेतृत्व हुन्छ भन्ने धारणाका साथ हामी निरन्तर छलफल गरिरहेका छौँ। छलफल आज पनि जारी छ, मेरो पनि निरन्तर संवाद भइरहेको छ।
तपाईँको जुन सक्रियता देखिएको छ, तपाईँ राप्रपा छोडेर वैकल्पिक राजनीतिक शक्ति निर्माणमा जाने भन्ने किसिमको चर्चा पनि भइरहेको छ, तपाईँको सम्भावना कति छ?
र अहिले मैले त्यस्तो केही पनि सोचेको छैन, होइन, स्पष्ट कुरा। किनभने अहिले हामीले राप्रपामा होस्, चाहे माओवादीमा होस्, चाहे काङ्ग्रेसमा होस्, युवा साथीहरूबिच या स्वतन्त्र होस्, सबै युवा साथीहरूबिच एक किसिमको छलफल अगाडि चलाउँ। छलफल चलाइसके पछाडि भोलि त्यसले के निचोड निकाल्छ त्यो निचोड गरौँला र भोलि पार्टी पार्टी बिचमा गठबन्धन पनि हुन सक्ने अवस्था हुन सक्छ, होइन? त्यो भए हुनाले त्यो हिसाबमा अगाडि बढौँ भन्ने लाइनमा अहिले मैले केन्द्रीकृत गरेको छु।
अब यति बेला रवि, बालेन, कुलमान आपसमा मिल्नुपर्छ भन्ने जनचाहना छ, तपाईँको विश्लेषणमा यिनीहरू मिल्छन् होला?
यसमा चाहिँ अब कस्तो पनि अस्ति नै मिलिसक्नुपर्ने कुरा हो वास्तवमा, होइन?
त्यो पटक पटक वार्ता भइराखेको छ। अब त्यो भावना मिल्नुपर्छ भन्ने हामीहरू सबैको चाहना हो, हामी मिल्नुपर्छ भन्ने हो होइन। अब रवि, बालेन, कुलमान तिनजना मात्र मिलेर केही हुँदैन फेरि यो देशमा, जम्मा 3वटा सांसद हुने हो है। किनभने यहाँ रवि, बालेन, कुलमान जस्ता यो चुनाव जित्न सक्ने 165 जना चाहिएको छ, हेर्नुहोस् है।
हजुर,
अब यही हिसाबले गर्ने हो भने समानुपातिक सहित गर्ने हो भने 275 जना चाहियो होइन देशैभरिबाट।
हो
त्यो भए हुनाले हरेक निर्वाचन क्षेत्रमा हरेक मान्छेको आफ्नो अहम भूमिका हुन्छ। जस्तै उदाहरणका लागि अब मुस्ताङ र मनाङमा यहाँभन्दा अगाडि मिलन चक्रेहरू के अरे हाम्रो राजीव गुरुङले उहाँले उम्मेदवारी नदिएर चुनावै नलडेर चुनाव जितिदिनु भयो। अब त्यसलाई के भन्ने होइन? त्यहाँ त उहाँको जनमतको कुरालाई त कदर गर्नु पऱ्यो नि त हामीले होइन।
हो।
अब त्यो भए हुनाले यो के छ भने संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने यहाँ एकजना व्यक्ति तपाईँको प्राइम फ्याक्टर भएर मात्र केही हुँदैन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको भए एकैजना व्यक्ति तपाईँको भइदिए पनि देशैभरिका जनताले भोट हाल्न पाउँथे। यो संसदीय व्यवस्था भएको हुनाले हरेक निर्वाचन क्षेत्रमा फरक फरक विचार भएको, अर्थात् एउटै विचार भए पनि फरक फरक आफ्नो क्षमता भएका व्यक्तिहरूको खोजी हुन आवश्यक छ।
वैकल्पिक शक्तिहरू चुनावको तयारीमा यसरी जुटिरहँदा प्रमुख राजनीतिक खेलाडी काङ्ग्रेस एमाले चाहिँ चुनाव धकेल्ने, चुनाव हुन नदिनेतिर लाग्दैछन् भन्ने शङ्का छ। यसमा तपाईँको भनाइ के हो?
अब यसो जस्तै अब कस्तो छ भने चुनाव अहिलेबाट चाहिँ परिणाम के दिन्छ त त्यो पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। वैकल्पिक शक्ति बन्ला शक्तिमा हामी चुनावमा जाउँला, आफ्नो विषयवस्तु छ होइन। तर त्यसपछिको परिणाम के हो त होइन? अब अहिले हामीले जसरी प्रदेश संरचनाहरू पालेर यही संविधान हुको बहु जस्ताको तस्तै केही एउटा तपाईँको हरफ पनि परिवर्तन नगरेर के हामीले देशमा परिवर्तन गर्न सक्छौँ त? पहिलो प्रश्न चिन्ह त्यहाँनिर हो। अब दोस्रो प्रश्न चिन्ह कहाँनिर हो भने अब काङ्ग्रेस एमालेहरूको त उनीहरूको विरासत खोसिएको छ अहिले होइन। खाँदै आएको, लाउँदै आएको, लुट्दै आएको 2046 सालदेखि कन्टिन्यू म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि यिनीहरू कन्टिन्यू सत्तामा छन् यो देशको होइन। काङ्ग्रेस एमाले माओवादीहरू पटक पटक गरी। अब त्यो सत्तामा भइसकेपछि कमाएको त्यो अकुत सम्पत्ति, जुन कालो धन, जुन सत्ताको रवाब, त्यो सब कुरा अहिले खोसिएको छ। उनीहरू अहिले पानी बिचाको माना बिनाको मासु जस्तो भएको छ, विशेष गरेर नेकपा एमाले। अब उसको उद्देश्य भनेको संसद पनि स्थापना गर्ने, चुनाव भान्ने, उसको उद्देश्य हुन सक्छ। तर त्यो उद्देश्य उसले गर्यो भन्दैमा हामीले उनको पछि दौडिनु पर्ने आवश्यकता छैन। यो देशमा काङ्ग्रेस, यो देशमा एमाले मात्रै शक्ति होइन। अब आउने निर्वाचनले को शक्ति हो भनेर तय गर्छ। त्यो भए हुनाले यो देशको युवा साथीहरू, तमाम युवा साथीहरू शान्तिपूर्ण प्रक्रियामा अवलम्बन भई संविधान संशोधन सहित निर्वाचनमा जानुपर्ने अबको विकल्प।
काङ्ग्रेस एमाले त संसद बिउताउनुपर्छ भनेर स्पष्ट रूपमा भनिरहेका छन्। संसद बिउतियो भने त तपाईँहरूलाई पनि राजनीति गर्न सहज नै हुन्छ। राप्रपा उनीहरूको एजेन्डामा जान्छ?
हामी राप्रपा काङ्ग्रेस एमाले माओवादीको एजेन्डामा जाँदैन,
यही हो स्पष्ट।
स्पष्ट है।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू, यो संवादसँगै कार्यक्रममा पालो आएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, खरिद गर्नुपर्ने थियो 8 करोडभन्दा बढीको स्वास्थ्य उपकरण। खरिदका लागि टेन्डर पनि खोलियो। 6 कम्पनी प्रतिस्पर्धामा आए। 6 मध्ये 5 चाहिँ प्राविधिक मूल्याङ्कनबाटै आउट भए। अब बाँकी रह्यो एक कम्पनी। जम्मा एउटा मात्रै आर्थिक प्रस्ताव खोलियो। कम्पनीले जतिमा उपकरण खरिद गरी आपूर्ति गर्न सक्छु भनेर कबोल गरेको थियो, त्यतिमै उसैलाई ठेक्का दिइयो। यो करामतमा 4 उपकरण खरिद गर्दा 4 करोडभन्दा बढी रकम हिनामिना भएको ठहर सुदूरपश्चिम प्रदेश सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गरेको छ। सुदूरपश्चिममा मौलाएको भ्रष्टाचारको यस्तो शैली समेटेर कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारले एउटा विशेष रिपोर्ट तयार पारेका छन्। प्रस्तुत छ यो विशेष रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा रहेका 4 अस्पतालहरूका लागि खरिद गरिएका मेडिकल तथा फोहोर व्यवस्थापन सम्बन्धी उपकरण खरिदमा अनियमितता भएको तथ्य बाहिरिएको छ। आर्थिक वर्ष 2080-81 मा कैलालीको टिकापुर, कञ्चनपुरको महाकाली तथा बैतडी र बझाङका जिल्ला अस्पतालहरूका लागि खरिद गरिएको फोहोर व्यवस्थापन गर्ने उपकरणमा करोडौं रकम हिनामिना भएको दावी प्रदेशसभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गरेको छ। उपकरण खरिदमा अनियमितता भएको उजुरीपछि सार्वजनिक लेखा समितिका सदस्य खिमादेवी विष्टको संयोजकत्वमा खरिद अध्ययन उपसमिति गठन गरी छानबिन प्रक्रिया थालिएको थियो।
अनुसन्धानपछि प्रति उपकरण 2,09,94,270 रुपियाँका दरले 4 उपकरणका लागि 8,39,77,080 रुपियाँ खर्च गरिएको थियो। लेखा समितिको ठहर अनुसार प्रत्येक उपकरणमा 1,20,60,000का दरले 4,82,40,000 अनियमितता भएको छ। खरिद प्रक्रियाको बोलपत्र आह्वानदेखि उपकरण आपूर्ति र जडानसम्मको प्रक्रिया अनुसन्धान गरेपछि समितिले अनियमितता भएको निष्कर्ष निकाल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत अनुसन्धान गर्न पत्र लेख्ने निर्णय गरेको छ।
खरिद प्रक्रियामा त्रुटि गरेको देखिएको साथै माल सामानको भन्सार प्रज्ञापन पत्र अनुसार प्रति इकाइको मूल्य र खरिद सम्झौता गरिएको प्रति इकाइको मूल्यमा ठुलो अन्तर रहेको देखिएकाले यस सम्बन्धमा विस्तृत अध्ययन गरी जिम्मेवार पदाधिकारी वा कर्मचारीलाई कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने निर्णय गरेका छौँ।
लेखा समितिका सभापति अक्कल बहादुर रावलले समितिको निष्कर्ष सार्वजनिक गर्दै उपकरण खरिदमा संलग्न व्यक्ति तथा निकायमाथि निष्पक्ष र निर्बाध अनुसन्धान हुनुपर्ने उल्लेख गर्दै कागजात अध्ययन, स्थलगत निरीक्षण र सम्बन्धित निकायसँग छलफलसहित अनुसन्धान गर्दा खरिद प्रक्रियामा गम्भीर प्रश्न उठ्ने गरी रकम हिनामिना भएको बताए।
भन्सार विभागबाट हामीले यसको प्रज्ञापन पत्र माग्दाखेरि सुरुमा एउटा पत्र आयो, हामीले सामग्री यति यति मूल्यमा यति पिस हामीले खरिद गरेका छौँ भन्ने आयो, भन्सार विभागबाट आयो। त्यसपछि के भयो भने आयात भएको छ भन्ने आयो, हैन। यो चाहिँ त्यसपछि के आयो भने अब यो हामीले खरिद नै गरेका छैनौँ, यो यस्तो मूल्य भेटिएन, यो खरिद गरेको भन्ने आयो। त्यसैले गर्दा यो एउटा सरकारी संरचनाहरूबाट पनि त्यो हामीलाई ढाँट्ने काम, एउटा प्रदेशको सार्वजनिक लेखा समितिले माग्दाखेरि पनि जुन ढाँट्ने काम भएको छ।
प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रले 2080 असोज 7मा 80-81का लागि विभिन्न मेडिकल उपकरण खरिद गर्न बोलपत्र आह्वान गरेको थियो, जसमा 6 कम्पनी प्रतिस्पर्धामा आएका थिए। जसअनुसार हस्पिटेक इन्टरप्राइजेज, क्लिनिटेक प्राली, जनमुक्ति हेल्थ इन्टरप्राइजेज, दिव्यम कन्सर्न प्राली, बायोमेड इन्टरनेसनल र लाइफ लाइन ट्रेड इन्टरनेसनल प्राली थिए। तर यी 6 मध्ये 5वटा कम्पनी सुरुको प्राविधिक मूल्याङ्कनबाटै बाहिरिए। लाइफ लाइन ट्रेड इन्टरनेसनल मात्रै प्राविधिक मूल्याङ्कनबाट छनौट भएको थियो। बाँकी 5लाई प्रतिस्पर्धाबाट बाहिर राखिनुको कारण यस्तो थियो। हस्पिटेक इन्टरप्राइजेज म्याद नागेको प्रमाणपत्र, क्लिनिटेक कर चुक्ता नभएको, जनमुक्ति जमानत अवधि नमिलेको र अन्य दुईको पनि यस्तै कारण खुलाएर उनीहरूलाई प्रतिस्पर्धामा सहभागी गराइएन। प्राविधिक मूल्याङ्कनका लागि मात्रै कम्पनी छानिएपछि आर्थिक प्रस्तावमा प्रतिस्पर्धा नै हुन सकेन। प्रतिस्पर्धामा आउने कम्पनीहरूबीच नै आपसी मिलमतो जस्तो देखिने यस्तो टेन्डर अन्ततः लाइफ लाइनले पायो। अझै रहस्यमय त लाइफ लाइनले तोकिएको मूल्यमा 1.5% मात्रै कम मूल्यमा आर्थिक प्रस्ताव गरेको भेटियो। मूल्याङ्कन प्रक्रियामा समय लागेको भन्दै टेन्डर आह्वान गर्ने निकायले बोलपत्रको मान्य अवधि र ब्याङ्क जमानतको म्याद 2080 चैत 23 गतेसम्म शङ्कास्पद ढङ्गले थप गरेको थियो। औषधि आपूर्ति व्यवस्थापन केन्द्रले अनुमान गरेको लागत 8,39,77,000 रुपियाँ थियो। लाइफलाइन ट्रेड इन्टरनेसनल प्रणालीले 8,26,64,360 रुपियाँमा ठेक्का कबुल गरेको थियो, जुन अनुमानित लागतभन्दा करिब 1.53% मात्रै कम हो। 2080 माघ 3मा उक्त कम्पनीको मात्रै आर्थिक प्रस्ताव खोलिएको थियो भने माघ 18मा बोलपत्र स्वीकृत गर्ने आशयपत्र जारी गरिएको थियो।
86,10,650 प्रति इकाइ आएको देखिन्छ। तर जडान कतिमा भएको देखिन्छ भने 2,06,71,090 मा जडान भएको देखिन्छ र मूल्यको ग्याप कति देखियो भने 1,20,60,000 को बिचमा ग्याप देखिएको छ। 1 करोड 20 लाखको ग्याप देखिएको छ। यसमा चारवटा मेसिनलाई 1 करोड 20 लाखका दरले हान्नुहोस्, त्यो हामीले यसमा अब उनीहरूले सप्लाईदेखि लिएर यही कुराहरू पनि गरेका होलान्, यसमा वारेन्टी पनि होला, तर यत्रो फरक आउँछ कि आउँदैन, यो तपाईँ हामी मूल्याङ्कन गरौँ।
यसपछि फागुन 11मा 41,50,000 रुपियाँ बराबरको ब्याङ्क जमानत पेश गरेपछि सम्झौता सम्पन्न भएको कागजातमा उल्लेख छ। 2081 जेठ 9देखि 11 गतेसम्म उपकरण आपूर्ति र जडान गरिएको र जेठ 12 गते कम्पनीले काम सम्पन्न गरी भुक्तानीका लागि निवेदन दिएको विवरण सार्वजनिक लेखा समितिले सार्वजनिक गरेको छ। सार्वजनिक लेखा समितिले यस प्रकरणमा थप अनुसन्धान गर्न अख्तियारमा सिफारिस गरिसकेको छ।
जुन ठाउँमा चाहिँ आवश्यकै छैन, मागै भएको छैन, जस्तै यो ठुल्ठुलो अब धेरै चाल भएको हस्पिटलमा त ठिकै हो, मागै नभएको उसमा पनि लगेर राखिदिनुको कारण पनि एउटा रहस्यमय छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। बैतडी जिल्ला अस्पतालमा जाँदाखेरि त्यहाँ अहिले पनि त्यो मसिन खासै चलाएको छैन। त्यो के अरे खाल्टो कोरेर खाल्टोमा चाहिँ फोहोरहरू पोलिरहेछ।
अनि किन चाहिँ यत्रो मसिन नचलाउनु भएको तपाईँले हामीले क्वेसन गर्दाखेरि हामीलाई चाहिँ आवश्यक थिएन, हामीले माग पनि गरेको थिएन। यो मसिन ल्याएर चाहिँ यहाँ राखिदियो। अब यसको चाहिँ बिल धेरै आउँछ, बिल कसरी हामीले तिर्नै नसक्ने हुनाले यो मसिनै चाहिँ विद्युतको बिल चाहिँ तिर्नै नसक्ने हुनाले हामीले चाहिँ योलाई नचलाएको भनेर त्यो एउटा कुनामा चाहिँ राखेको छ।
बत्तीको बिल, विद्युतको धेरै आउँथ्यो।
त्यो मसिन खासै चले पनि छैन।
यो खरिदमा कागजी प्रक्रिया पुरा गरिएको भए पनि समग्र खरिद प्रक्रिया शङ्कास्पद र रहस्यमय देखिएको अध्ययन समितिले ठहर गरेको छ। 6 मध्ये 5 कम्पनीलाई सुरुमै अयोग्य करार गरी एउटालाई बिना प्रतिस्पर्धा टेन्डर दिई प्रतिस्पर्धाको वातावरण बनाउने प्रयास नगरिनु, प्रतिस्पर्धामा आएका कम्पनीहरूको आधारभूत कागजातमै त्रुटि भेटिनु जस्ता विषय शङ्कास्पद मानिएका छन्।
दर्शकहरू, 4 उपकरण खरिद गर्दा सुदूरपश्चिममा 4 करोड बढी भ्रष्टाचार भएको यस विषयमा पक्कै पनि निगरानी राखिरहेका छौँ, थप फलो पक्कै पनि गर्नेछौँ। सम्बन्धित निकायको जवाफ आजको कार्यक्रममा हामीले लिन सकेनौँ। विशेष गरेर तत्कालीन मन्त्रीको जवाफ लिने प्रयास आजको कार्यक्रममा थियो, तर उनले हाम्रो फोन उठाएका छैनन्, त्यसकारण सम्पर्क हुन सकेन। यो विषय हाम्रो निगरानीमा छ। 4-4 करोड भ्रष्टाचार भएको विषय हाम्रो निगरानीमा पक्कै पनि रहनेछ। फलोअप हामी यस विषयलाई गर्नेछौँ। अब आजको अर्को सुखद विषय प्रस्तुत गरिहाल्छु। नेपालबाट वैदेशिक रोजगारीमा गएका कतिपय श्रमिकका लागि बिरामी पर्दा समेत उपचारको सुविधा हुँदैन। बिरामी हुँदा पनि काममा जानै पर्ने बाध्यता हुन्छ। भन्नका लागि स्वास्थ्य बिमा हुन्छ, तर यस्तो बिमा बापतको सुविधा लिने अवस्था समेत नहुँदा धेरै नेपाली कामदार नेपाल नै फर्किन बाध्य हुन्छन्। स्वास्थ्य बिमाको पैसा तिर्नुपर्ने र बिरामी हुँदा आराम गर्न, उपचार गर्न चाहिँ नपाउने यस्तो दुरावस्थाबाट गुज्रिएर रामेछापका पूर्णबहादुर तामाङ नेपाल फर्केका छन्। युएईमा बिरामी भएर समस्यामा परेका पूर्णबहादुरबारे हामीले यसअघि नै रिपोर्ट प्रसारण गरेका थियौँ। अहिले उनी बिरामी शरीर लिएर नेपाल फर्किएका छन्। हेरौँ यो फलोअप रिपोर्ट।
संयुक्त अरब इमिरेट्स युएमा बिरामी भएर बिचल्लीमा परेका रामेछापका पूर्णबहादुर तामाङ सकुशल नेपाल फर्किएका छन्। सीताकुरा जनता सङ्घको सहयोगमा उद्धार भएपछि पूर्णबहादुर नेपाल फर्किएका हुन्।
बेलुका ठ्याक्कै त्यो भिडियो चाहिँ तपाईँले मेरो नाम लिएर भिडियो प्रसारण गरिसकेपछि चाहिँ मलाई हल्का खुसी नै लाग्यो। अनि मलाई हल्का खुसी नै लाग्यो, अब चाहिँ केही हुन्छ होला भन्ने। अनि मलाई बिहानै 8 बजे फोन आयो। फोन आउँदाखेरि चाहिँ तिमीले रिपोर्ट गरेर छ, केही अब रिपोर्ट सिपोर्ट केही गर्नु पर्दैन, तिमीलाई टिकट दिन्छु।
म्यानपावरको सञ्चालकले फोन गर्यो, ए उता कम्पनीबाट
मेन पावर होइन, कम्पनीको म्यानेजरले फोन गर्यो, टिकट दिन्छु भन्यो। तर टिकट त्यो कम्पनीको तर्फबाट होइन, मैले 1 महिना 12 दिन काम गरेको थियो, त्यही पैसाले चाहिँ उनीहरूले टिकट काटेर अनि बाँकी पैसा उनीहरूले दिएको हो।
फर्काइदियो।
रोजगारीका लागि युए पुगेका तामाङले स्वास्थ्यमा समस्या देखिएपछि आफू कार्यरत कम्पनी र म्यानपावर दुवैतर्फबाट बेवास्ता भएको गुनासो गर्दै आएका थिए। बिरामी अवस्थामा काम गर्न नसक्ने भएपछि उपचारका लागि सहयोगको अपेक्षा गरे पनि कसैले चासो नदेखाएको उनले बताएका थिए। सीधा कुरा जनतासँग कार्यक्रमको 1410औं श्रृङ्खलामा हामीले पीडितको गुनासो प्रसारण गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ।
10 दिनदेखि मेरो स्वास्थ्यमा समस्या देखिसकिसकेपछि चाहिँ मैले हस्पिटल गएर चेक गर्यो। हस्पिटल गएर चेक गर्दाखेरि चाहिँ हस्पिटलबाट चाहिँ अब अलिक जटिल खालको निमोनिया भएको रहेछ भन्ने कुरा आयो। मलाई साह्रो भइराखेछ, म चाहिँ नेपाल गएर उपचार गर्छु, मेरो पासपोर्ट देऊ, म आफै टिकट काटेर घर जान्छु भनेर भन्दा चाहिँ कम्पनीले गोली खाऊ सो जाऊ कुछ नहीं होएगा भन्छ, मरे नि मर जेसुकै गर, तर हामी नेपाल पठाउनु सक्दैन अहिले भनेर भन्छ यिनीहरूले। अनि पासपोर्ट पनि दिनु मान्दैन, नेपाल पठाउनु नि खोज्दैन।
सीधा कुरा जनतासँग मार्फत आफ्नो समस्या राख्न पाउँदा राहत महसुस भएको सुनाउँदै पूर्णबहादुरले त्यसको भोलिपल्ट नै आफूलाई नेपाल फर्काउन कम्पनीले पहल थालेको बताएका छन्। सीधा कुरा जनतासँगको सहयोगमा आफू नेपाल फर्किन पाएको भन्दै उनले खुसी व्यक्त गरेका छन्।
10-15 दिनसम्म चाहिँ यस्तो छटपटेर बसियो। मैले सोचेको थिएँ, अब सोचिसकेको थिएँ म नेपाल सायद फर्किनु पाउँदिनँ होला भन्ने चाहिँ सोचेको थिएँ। अनि
त्यस्तो भावना किन आयो तपाईँलाई?
मतलब अब मेरो चाहिँ त्यहाँको अब ठुलो हस्पिटलमा जाने त मेरो हैसियत थिएन। मैले कम्पनीलाई रिक्वेस्ट गरेँ, कम्पनीले नै अब केही चासो नदेखाइसकेपछि अब घरमा नै अनि मैले सबै फ्यामिलीलाई भन्यो, उहाँ मेरो भाइ हुनुहुन्छ, भाइले चाहिँ अब धेरै ठाउँ धायो धायो, अब केही सिप नलागिसकेपछि अनि लास्टमा मैले एकचोटि 24 न्युजको अफिसमा नै गएर हेर भाइ भन। अनि उसले त्यतिखेर चाहिँ तपाईँहरूलाई यता कन्ट्याक्ट गर्नुभएछ। Thank you, तपाईँको होल टिमलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पूर्णबहादुर 19 डिसेम्बर 2021मा सेक्युरिटी गार्डको काममा युए पुगेका थिए। नेपाल फर्किएपछि उनले काठमाडौँको एक क्लिनिकमा आफ्नो उपचार सुरु गरिसकेका छन्।
दर्शकहरू, वैदेशिक रोजगारीको पीडा समेटिएको रिपोर्ट देखायौँ। विशेष गरेर स्वास्थ्य बिमा हुन्छ श्रमिकको हकमा, तर बिरामी हुँदा उपचार उनीहरूले पाउँदैनन्। कतिपय बिरामीहरू नेपाल फर्कनु पर्ने उपचारका लागि यो किसिमको परिस्थिति बन्छ। कम्पनी र म्यानपावर कम्पनीले उनीहरूलाई उपचारका लागि अस्पताल समेत नपुर्याउने दुःखद अवस्था रहन्छ। त्यसकारण उनीहरू आफ्नो स्वास्थ्यको जोखिम मोलेर काम गर्न नसक्ने स्थिति हुन्छ र फलस्वरूप हाम्रो सम्पर्कमा आएपछि त्यस्ता बिरामीहरूलाई नेपाल फर्काउने प्रयास हाम्रो रहन्छ र पूर्णबहादुर तामाङको हकमा पनि भएको यही हो। यसअघि हामीले रिपोर्ट देखाएका थियौँ, उनको गुनासो प्रस्तुत गरेका थियौँ। त्यस पछाडि हामीले सम्बन्धित पक्षसँग यसको जवाफदेहिता लियौँ, कुराकानी गऱ्यौँ, दबाब दियौँ र त्यहाँको कम्पनीले उनलाई त्यसको भोलिपल्टै रिपोर्ट प्रसारण भएको भोलिपल्टै टिकट काटेर फर्कने प्रबन्ध मिलाएको छ। यो सुखद विषय देखाएका छौँ। नेपाल फर्कने बित्तिकै उपचारमा संलग्न भएका छन्, उनको उपचार भएको छ। यो सुखद विषय कार्यक्रम मार्फत देखायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24, 24 घन्टा तपाईँका लागि खुला रहनेछ। आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।